हिमालय टेलिभिजनको कार्यक्रम हेल्थ स्टेशनमा यहाँलाई स्वागत छ। म बेनिसा थापा। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो। मानिसको सबैभन्दा ठूलो सम्पत्ति नै स्वास्थ्य हो। यही कुरालाई मध्यनजर गर्दै यस कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विषयका कुराहरूको जानकारी लिँदै आइरहेका छौँ र यस कार्यक्रममा आज हामी दन्तरोग सम्बन्धी विशेष चर्चा गर्दैछौँ। दन्तरोग के हो, दन्तरोग कसरी लाग्छ र यसका उपचारहरू के के छन्, यी कुरामा हामीलाई स्वास्थ्य परामर्श दिँदै हुनुहुन्छ वरिष्ठ दन्तरोग विशेषज्ञ डाक्टर रितु गुरुबाचार्य। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
तपाईँ एक वरिष्ठ दन्तरोग विशेषज्ञ हुनुहुन्छ। खासै दन्तरोग भन्नाले चाहिँ कसरी बुझ्न सक्छौँ?
अब दन्तरोग भनेर बुझ्नुभन्दा सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने दाँतको पार्ट्सहरू के के हो त, हैन? अनि त्यसमा कुन कुन चाहिँ पार्टमा के के रोग लाग्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब दाँतको हामीले बाहिरपट्टि देखिने सेतो भाग जुन छ त्यसलाई हामी क्राउन भनेर भन्छौँ र जुन गिजाले छोपिरहेको भाग हुन्छ नदेखिने चाहिँ त्यसलाई चाहिँ रुट भनेर भन्छौँ। अब क्राउनमा चाहिँ हामीले देख्न सक्ने रोगहरू भनेको दाँतमा किरा लाग्न सक्छ, किरा लागेर दाँतभित्र भएको नसाहरूलाई छोयो भनेदेखि दुखाइ पीडा हुन सक्छ है। अनि अर्को किसिमको भनेको चाहिँ हाम्रो जुन छोपिरहेको गिजा हुन्छ त्यो गिजामा पनि फोहोरहरू जम्मा भयो, त्यस्तो भयो भने त्यसबाट पनि रोगहरू उत्पन्न हुन सक्छन्।
हजुर डाक्टर साहब, यो जब दाँतमा फोहोर लाग्ने अथवा किरा लाग्ने पनि कुरा गर्नुभएको छ, खासै किरा लाग्नुको कारण चाहिँ के हो त?
अब हामी सबैको मुखमा चाहिँ ब्याक्टेरियाहरू हुन्छन् अनि जब हामीले खाना खाएको चिजहरू राम्ररी ब्रस गर्दैनौँ त्यो दाँतमा टाँसिरहेको हुन्छ, त्यो ब्याक्टेरियाले चाहिँ यो खानालाई फर्मेन्ट गरेर त्यसबाट एसिड प्रड्युस गर्छ है। अनि त्यो एसिडले चाहिँ हाम्रो इनामेललाई खियाउँदै लान्छ, त्यसबाट बिगार गर्दै अनि प्वाल पर्ने हो। किरा भनेर एक्चुअली लामो किरा नै त्यस्तो हुने होइन, किनकि कतिपय बिरामीहरू आउनुहुन्छ र हामीलाई भन्नुहुन्छ किरा देखाइदिनुहोस् भनेर। हाम्रो यतिकै आँखाले देख्न सक्ने किरा होइन, त्यो माइक्रोस्कोपिक कीटाणुहरू हुन्छ है। अनि त्यसले प्वाल परेपछि मात्र दाँतमा प्वाल हुने, खाल्टो हुने त्यस्तो हुन्छ। अब इनामेलमा मात्र किरा लाग्दाखेरि हामीलाई खासै त्यस्तो केही सिम्टम्सहरू हुँदैन, पहिला चाहिँ अलिक कालो कालो दागहरू जस्तो देखिने मात्र हुन्छ। तर इनामेल भन्दा भित्रको लेयर चाहिँ अलिकति सेन्सिटिभ कमलो हुन्छ, त्यो चाहिँ डेन्टिन भन्छौँ हामी। जब किरा लागेको भाग त्यो डेन्टिनमा पुग्छ त्यसपछि हामीलाई अलिकति सेन्सिटिभ हुन थाल्ने, तातो चिसो खाँदा सिरिङ नहुने, गुलियोहरू खाँदा दुख्ने त्यस्तो हुन सक्छ। त्यसमा पनि हामीले फिलिङ गरेनौँ भनेदेखि चाहिँ त्यो फर्दर एक्सटेन्ड गर्दै गरेर हाम्रो दाँतभित्र भएको जुन नसाहरू छ त्यहाँ पुग्छ। अनि जब नसामा छुन्छ नि किरा लागेपछि त्यतिखेर चाहिँ हामीलाई दुख्न थाल्छ कि।
हजुर, यो विभिन्न कारण यहाँले ब्रसको गर्ने तरिकाको समस्या यदि भयो भने चाहिँ विभिन्न कारण हुन्छ भन्नुभयो। यो ब्रस गर्ने तरिका र कतिचोटि हामीले दिनमा ब्रस गर्दाखेरि राम्रो हुन्छ त?
अब दिनमा नर्मली हामीले बिहान एकचोटि बेलुका एकचोटि ब्रस गर्दा राम्रो, तर मान्छेले दसैँचोटि पनि ब्रस गर्यो तर गरेको तरिका मिलेन भनेदेखि चाहिँ त्यो फोहोरहरू जाँदैन, अनि त्यसबाट फेरि किरा लाग्ने, गिजाको समस्या आउनेहरू भइ नै रहन्छ। त्यही भएर मोस्टली चाहिँ हामीले ब्रसिङ टेक्निक राम्ररी जान्नु पर्यो होइन। पछाडिको दाँतहरू अनि भित्रपट्टि जुन हामीले नदेख्ने ठाउँमा चाहिँ यादै गरिरहेको हुँदैन, बाहिर मात्र सफा भयो हुन्छ, भित्रतिर याद गरिरहेको हुँदैन, त्यो ठाउँहरूमा पनि एकदम राम्ररी सफा गर्नुपर्छ।
हजुर, जस्तो खाना खाएको चाहिँ दाँतमा अड्किँदा अथवा रहिरहँदा ब्रस गर्दा गइदिएन भने के त्यही नै फोहोरहरू नै किरामा परिणत हुने हो त?
किरामा चाहिँ परिणत हुने होइन, मैले अघि पनि भनिहालेँ। मेनली चाहिँ मुखमा हाम्रो ब्याक्टेरियाहरू यत्तिकै पनि भए सफा मुखमा पनि ब्याक्टेरियाहरू हुन्छन्। जब त्यो खानेकुराहरू अड्किरहेको हुन्छ किरालाई पनि खानेकुरा चाहियो नि त, त्यही खानालाई अट्याक गरेर त्यसलाई फर्मेन्ट गरेर अनि एसिड प्रड्युस गर्ने हो कि।
हजुर।
खाना अड्केकोबाट किरा लाग्ने भन्ने होइन।
हजुर, र यो जब दाँतमा किरा लागिसक्छ नि, यो फोहोर विभिन्न दाँतहरूमा फोहोर भयो, हामीले सफा गर्नुपर्छ भनेर पनि अहिले प्रचलनमा आएको छ र उपचार पनि भइरहेको छ होइन। यही फोहोरहरू हटाउनलाई नै हामीले सफा गर्ने हो कि अन्य कुनै कारण छ?
हजुर, सफा गर्ने भनेकै त्यो मेन दाँतमा जम्मा भएको फोहोरहरू सफा गर्नको लागि हो। अब खाना खाएपछि हामीले चपाइसकेपछि एकदमै मसिनो भएर त्यो दन्त लेउमा परिणत हुन्छ, त्यो चाहिँ हाम्रो दाँतमा टाँसिरहेको हुन्छ। अब हामीले राम्ररी ब्रस गरेनौँ भने धेरै समयपछि चाहिँ के हुन्छ भने त्यो ढुङ्गा जस्तो दन्त पत्थरी भन्छौँ हामी, त्यसमा परिणत हुन्छ। अनि त्यो चाहिँ ब्रस गरेपछि पनि जाँदैन हैन। अनि त्यसलाई चाहिँ हामीले अल्ट्रासोनिक मेसिनहरूले डेन्टल क्लिनिकहरूमा, हस्पिटलहरूमा सफा गर्न सक्छौँ।
हजुर, यो सफा गर्ने कतिचोटि हामीले अथवा कतिको ड्युरेसनमा हामीले गर्न सक्छौँ त?
अब सकिन्छ भने हामीले एक्चुअली भन्दाखेरि 6-6 महिनामा एकचोटि सफा गर्नुपर्छ भनेर भन्छौँ। तर आफूले ओरल हाइजिन राम्ररी मेन्टेन गर्न सकेका छौँ होइन, त्यो दन्तलेउ जम्मा हुन दिएनौँ भनेदेखि चाहिँ एटलिस्ट वर्षमा एकचोटि त्यस्तो गर्दा पनि हुन्छ।
हजुर डाक्टर साहब, हाम्रो यो जब दाँत सफा गर्दाखेरि चाहिँ विभिन्न हाम्रो धारणा पनि रहेको छ, हावा आउने जाने अथवा दाँत कमजोर हुने, गिजा कमजोर हुने भन्ने पनि आम धारणा छ, कतिको सत्यता हो यो?
अब हाम्रोमा चाहिँ कस्तो छ भने एउटा कन्सेप्टै छैन, गलत धारणा छ कि दाँत सफा गर्यो भने झन बिग्रिन्छ, दाँतमा प्वाल पर्छ भन्ने, तर त्यस्तो चाहिँ होइन। अलिअलि मात्र फोहोर भएको बेलामा नै सफा गर्यो भनेदेखि चाहिँ त्यस्तो प्वालहरू बनिसक्न पाउँदैन। तर जति धेरै फोहोर जम्मा हुँदै गयो त्यति के हुन्छ भने त्यसले गिजालाई कमजोर बनाउँदै लान्छ र गिजाले चाहिँ बिस्तारै दाँतलाई छोड्दै छोड्दै तल तल सर्न थाल्छ अनि हाम्रो जराहरू एक्सपोज हुँदै जान्छन्। तर पहिला चाहिँ हामीले देख्दैनौँ किनभने त्यो फोहोरले नै हाम्रो जरालाई ढाकिरहेको हुन्छ। अनि जब सफा गर्छौँ फोहोर त निस्किन्छ, अनि त्यो एक्सपोज भएको जरा देखिएपछि अनि मान्छेहरूले चाहिँ सफा गरेर दाँतमा प्वाल पर्यो त्यस्तो भन्छौँ। अनि हाम्रो जरामा चाहिँ कस्तो हुन्छ भने क्राउनमा हुने इनामेल हुँदैन है, जरा अलिकति सेन्सिटिभ हुन्छ। अब जब एक्सपोज फोहोर निकालेर एक्सपोज हुने बित्तिकै मान्छेलाई डेफिनेटली सेन्सिटिभ त हुने नै भयो। त्यही भएर त्यो सेन्सिटिभिटी कम गर्नको लागि पनि विभिन्न पेस्टहरू छ, उपचारहरू छ, तर सफा गर्न चाहिँ डराउनु हुँदैन।
हजुर, यो सफा नभएर दाँतका भनौँ न विभिन्न ठाउँहरूमा चाहिँ फोहोर ब्लक भएर के गिजाबाट रगत आउने कि अरू कुनै कारण छ यसको?
डेफिनेटली त्यो फोहोर जम्मा हुने बित्तिकै हाम्रो गिजाहरूलाई त्यसले इरिटेट गर्छ होइन, अनि अलिकति ब्रसले लाग्ने बित्तिकै अथवा खानेकुराहरू केही लाग्ने बित्तिकै गम ब्लिडिङ हुने त्यस्तो हुन्छ। सफा गर्यो भने त्यो एकदम कम भइहाल्छ।
हाम्रो नर्मल्ली 6-6 महिनामा सफा गरिरहन सक्ने भयो।
हजुर,
जति पनि गलत धारणाहरू छ हाम्रो
त्यो चाहिँ एकदम गलत हो। कति एकदमै एजुकेटेड मान्छेहरू पनि आउँछन् हाम्रो क्लिनिकमा होइन, सफा गर्यो भने दाँत बिग्रिन्छ भनेर सफा नै गराउन मान्दैन, अनि हामीले एकदमै कन्भिन्स गराउनु पर्छ कि यस्तो होइन, यो गलत धारणा हो भनेर।
हजुर डाक्टर साहब, जुन यो छ नि हाम्रो दाँत जब किरा लाग्छ होइन, विभिन्न तरिकाले दुख्ने अथवा दुखाइ नै एकदम सहनै गाह्रो हुने अवस्था पनि हुन्छ। खास यो दाँतमा किरा चाहिँ लागेर दुखाइ चाहिँ कसरी हुन्छ त?
मैले त्यो अघि पनि भनिसकेँ, इनामेलमै मात्र किरा लाग्दाखेरि दुख्दैन। जब त्यहाँबाट प्रोसिड भएर त्यो डेन्टिनमा जान्छ तब अलिकति सेन्सिटिभ हुने, दुखाइ हुने अलिअलि क्रम सुरु हुन्छ। त्यसमा पनि फिलिङ गरेनौँ हामीले, रोकथाम गरेनौँ भने त्यसपछि डेन्टिनभित्र चाहिँ हाम्रो दाँतको नसाहरू गइरहेको हुन्छ, त्यो नसामा छोएपछि अनि हामीलाई दुखाइ सुरु हुन थाल्छ। अब इनामेल र डेन्टिनमा मात्र हुँदाखेरि हामीले सिम्पल फिलिङ मात्र गर्दा पनि पुग्छ त्यसलाई, त्यसको उपचार भनेको। अब यो तपाईँको कस्ट वाइज, टाइम वाइज सबैबाट कम नै पर्न आउँछ, दुखाइ पनि कम हुन्छ। तर जब नसामा छुन्छ तब पेसेन्टलाई दुखाइ पनि बेसी हुन्छ। अनि यो स्टेजमा पुगेपछि चाहिँ हामीले आरसिटी भन्ने ट्रिटमेन्ट गर्छौँ, रुट कनाल ट्रिटमेन्ट। दाँतको जराभित्र जुन नसाहरू गइरहेको हुन्छ त्यसलाई चाहिँ निकालेर सफा गरेर अनि भित्र चाहिँ रबर जस्तो नक्कली नसा जस्तो खालको भरिदिएर अनि माथिबाट क्याभिटी पनि फिल गरिदिन्छौँ।
यो कतिचोटिको उपचार गर्नुपर्छ त आरसिटी गर्दाखेरि?
आरसिटी गर्दाखेरि अब आजकल त नयाँ टेक्नोलोजी अनुसार एक भिजिटमै पनि सकिन्छ होइन, रोटरी इन्स्ट्रुमेन्टहरू आएको छ हाम्रोमा, त्यो गर्दाखेरि एक दिनमै पनि सकिन्छ। तर जेनरली चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ 3-4 भिजिट जतिमा सकाउन सकिन्छ।
हजुर, जस्तै यो आरसिटीको कुरा गर्नुभयो नि, जब दाँतमा किरा लागेर दुखाइ सुरु भइसकेपछि गर्न सक्छौँ हामी?
हजुर, एकदमै। अब पेन छ तर नसामा छोइसकेको छैन भने हामीले सिम्पल फिलिङ मात्र गर्दा पनि पुग्छ है, आरसिटी नै गरिहाल्नुपर्छ भन्ने छैन। तर नसामै छोइसकेछ, नसा नै इन्फेक्ट भइसकेछ भनेदेखि चाहिँ अनि आरसिटी गर्नुपर्ने हुन्छ।
जस्तो आरसिटी गर्दाखेरि नक्कली नर्भ अथवा भनौँ विभिन्न तरिकाले त्यसको उपचार गर्न सकिने भयो। जब उपचार सकिसकेपछि जुन भरिसकेको दाँतलाई चाहिँ हामीले कसरी सुरक्षा गर्न सक्छौँ त?
अब आरसिटी गरिसकेपछि के हुन्छ भने एक त दाँत एकदमै ह्वाङ्ग भइसकेको हुन्छ त्यो क्याभिटीले गरेर, त्यसभित्रको नसाहरू पनि निकालिसकेको हुन्छ र हाम्रो अरू दाँतहरूमा चाहिँ नसाको कारणले गर्दाखेरि हामीले कति फोर्सले टोकिरहेछौँ, तातो खाइरहेछौँ कि चिसो खाइरहेछौँ त्यो सेन्सेसन हुन्छ। तर नसा निकालिसकेपछि त्यो दाँतमा चाहिँ हाम्रो त्यो सेन्सेसनहरू हुँदैन। भनेपछि हामीले कति फोर्सले टोकेको छौँ याद हुँदैन, कुनै चिज बेसकन टोक्थ्यो भने दाँतहरू भाँचिन सक्छ है, भाँच्यो भने फेरि काम नलाग्ने अवस्थामा पनि पुग्न सक्छ होइन। त्यही भएर आरसिटी गरेको दाँतलाई चाहिँ हामीले जोगाउनको लागि क्राउन भन्ने दाँतमा क्याप लगाउने भन्छौँ नि, खोल लगाउँछौँ, त्यो लगायो भनेदेखि चाहिँ दाँतलाई प्रोटेक्सन हुन्छ र यो अझै लामो समयसम्म चाहिँ टिक्न सक्छ।
भनेपछि पर्मानेन्ट दाँत जस्तै काम गर्न सक्छ त्यो क्राउनले?
हजुर, क्राउनले चाहिँ।
यसका पनि त जोगाउने उपायहरू होला नि त।
हो, हामीले अब क्राउन भएको दाँतहरूमा अरू दाँत जस्तै यसलाई पनि राम्ररी सफाइमा ध्यान दिनु पर्यो। दाँतको बीचबीचमा खानेकुराहरू अड्किरहेछ भने डेन्टल फ्लसहरू अथवा इन्टरडेन्टल ब्रस भन्ने सानो खालको ब्रस पाउँछ, त्यो दाँतको पुवाल पुवालमा सफा गर्ने, त्यसले पनि सफा गर्न सक्छौँ। जे होस् मेन चाहिँ हाइजिनमा नै ध्यान दिनु पर्यो।
हजुर हजुर। जस्तो यो हाम्रो नमिलेको दाँतहरू भनौँ न, बच्चा बेलादेखि नै बिग्रिएको दाँत अथवा आफ्नो ठाउँमा नभएर विभिन्न ठाउँमा निस्किन्छ दाँतहरू, यसलाई मिलाउनको लागि हामीले कस्तो उपचार गर्न सक्छौँ?
अब बच्चाहरूको युजली चाहिँ कस्तो हुन्छ भने 7-8 वर्षको उमेरमा चाहिँ दाँतहरू साटिन थाल्छन्, दुधे दाँत निस्केर अनि अर्को ठुलो पर्मानेन्ट दाँत आउन थाल्छ। अब त्यो उमेरमा नै हामीले अन्दाजा लगाउन सक्छौँ कि अब उसको दाँत ठाउँमा आउँदैछ कि छैन भनेर, होइन? केही गरी आएको छैन भनेदेखि चाहिँ हामीले 9 देखि 14 वर्षको उमेरभित्र तार बाँधेर यसलाई मिलाउन चाहिँ सक्छौँ। अब त्यति जति अगाडि नै हामीले यो डायग्नोज गर्न सक्यौँ नि ठाउँमा आएको छैन भनेर, त्यति नै ट्रिटमेन्ट पनि सजिलो हुन्छ है।
यो रङ साइडमा दाँत आउनुको कारण चाहिँ के होला?
अब दाँतको बनोटै त्यस्तो ठाउँमा बनिरहेको हुन्छ कि। अब भन्न चाहिँ के भनिन्छ भने दाँत टाइममा निकालेन भने यस्तो हुन्छ भनेर, त्यो होइन कि त्यो कुन ठाउँमा बनेको छ त्यहीँतिरबाट नै निस्किन्छ, त्यही नै हो त्यसको कारण चाहिँ।
यस्तोलाई पनि हामीले उपचार गर्न सक्ने भयो जुन मिलाएर राख्नको लागि।
उपचार गर्न सक्छौँ। हजुर।
यसको ड्युरेसन चाहिँ कति हुन्छ त?
अब नर्मली त्यो कन्डिसन हेरिकन हुन्छ। सिम्पल केसेसहरू छ भनेदेखि चाहिँ 1 वर्ष अथवा एकदमै बिग्रेको छ भने 2-2.5 वर्षसम्म पनि लाग्न सक्छ।
हजुर। यो अन्तिमको उमेर कति पछाडिको उमेरसम्म हामीले यो दाँत मिलाउनको लागि उपचार गर्न सक्छौँ?
त्यस्तो भन्ने छैन, अहिले त एकदम अडल्टहरूले पनि गरिरहेको हुन्छ।
जुनसुकै उमेरले पनि गर्न सकिन्छ।
तर अडल्टहरूमा चाहिँ के हुन्छ भने हाम्रो बोन एकदमै डेन्स भइसकेको हुन्छ, जति सजिलो बच्चाहरूमा मिलाउनु हुन्छ अडल्टमा चाहिँ अलिकति टाइम लाग्छ।
हजुर हजुर। यो हाम्रो जुन मिलाइसकेको दाँत आफ्नो भनौँ न नेचुरल दाँत जस्तै काम गर्न सक्छ नि, यसलाई पनि आफूले केयर गर्नु पर्यो होइन?
हजुर हजुर, आफ्नो केयर गर्नुपर्छ। मेन त आफ्नो स्वास्थ्य, मुखको स्वास्थ्यमा ध्यान दिनु पर्यो है।
हजुर हजुर।
फोहोरहरू जम्मा हुन दिनु भएन, किनकि अब दाँत मिलाउँदाखेरि तारहरू राखिरहेको हुन्छ, ब्राकेट्सहरू हुन्छ होइन, त्यो ठाउँमा चाहिँ राम्ररी ब्रस गर्नु पर्यो, फोहोर जम्मा हुन दिनु भएन, नभए त्यसले चाहिँ फेरि गिजाको समस्याहरू ल्याउन सक्छ है।
हजुर। हजुर।
आफूले राम्रो मेन्टेन गरेको छ भने त्यस्तो समस्या पर्दैन।
र चाहिँ कहिलेकाहीँ यो दाँतबाट अथवा भनौँ न आफूले लिनुपर्ने सासबाट अलिकति दुर्गन्ध सासहरू पनि आइरहेको हुन्छ, कि यो दाँतकै समस्याले हो कि अरू कुनै कारण छ?
मुख्य कारण भनेकै मेन त त्यो फोहोरको कारणले नै हुन्छ, मुखमा भएको फोहोरको कारणले।
हजुर।
अनि त्यो सफा गऱ्यौँ होइन, हामीले माउथ वासहरू हुन्छ त्यसको लागि प्रयोग गर्न सकिने, त्योहरू प्रयोग गर्यो भने यो डेफिनेटली कन्ट्रोल हुन्छ। तर कोही कोहीको चाहिँ पेटहरूको समस्याले त्यस्तो गरेर पनि मुख गनाउने त्यस्तो हुन्छ। मोस्टली चाहिँ हामीले ओरल हाइजिनमा नै ध्यान दिनु पर्यो।
यो खाली भएको दाँत अथवा आफ्नो भइरहेको दाँत जब निकालिन्छ त्यो ठाउँ त खाली रहने भयो, यसको लागि पनि हामीले दाँत कतिपयले हालिराखेको होइन अवस्था पनि हुन्छ।
हजुर हजुर।
कतिको यो ड्युरेबल हुन्छ त?
अब नक्कली दाँत हाल्ने भनेको चाहिँ हाम्रो धेरै किसिमको छ है।
हजुर।
एउटा चाहिँ झिक्ने राख्ने खालको, त्यसलाई डेन्चर भनेर भन्छौँ है।
हजुर।
अब त्यो चाहिँ त्यसमा पिङ्क कलरको प्लेट जस्तो हुन्छ, अनि त्यो प्लेट राख्दाखेरि पेसेन्टलाई अलिकति पहिला बानी नपरेसम्म बोल्न खान अलिक असजिलो भयो जस्तो त्यस्तो हुन्छ, तर जति लगायो त्यो त्यति बानी पर्दै जान्छ होइन।
हजुर।
अब यसमा चाहिँ यसलाई बेसी टिकाउनको लागि ध्यान दिनुपर्ने कुराहरू भनेको मेन त सफाइमा ध्यान दिनु पर्यो, खाना खाइसकेपछि निकालेर सफा गर्नु पर्यो, राति सुत्ने बेलामा निकालेर पानीमा राख्नु पर्यो है।
हजुर हजुर।
अनि आफूले जति केयर गर्यो त्यति नै यो धेरै टिक्ने हो। अनि अर्को किसिमको भनेको एउटा ब्रिज भन्ने हुन्छ, फिक्स गरेर राख्ने, जुन खाली ठाउँ छ त्यसको साइड साइडको दाँतको सपोर्टमा हामीले बिचमा पनि दाँत राख्छौँ।
हजुर।
त्यो चाहिँ अब निकालिराख्नु पर्दैन, दाँतैमा फिक्स भएको हुनाले हामीले चाहिँ अरू दाँत जस्तै यसलाई पनि एकदम सफाइमा ब्रसिङ गर्यो, फ्लसिङ गर्यो भने त्यो पनि राम्ररी टिकाउन सक्छौँ।
हजुर। जस्तै यो विभिन्न दाँतका आफ्आफ्नै कलरहरू हुन्छ नि, आफ्आफ्नै रङहरू भइरहेको हुन्छ, यो रङ मिलाएर हामीले दाँत राख्छौँ कि कस्तो के छ?
एकदम दाँत कलरको राख्ने हो भनेदेखि चाहिँ हामीले एकदम सेड चुज गरेर दाँतको कलरमा सकेसम्म मिल्ने सेडै मिलाएर राख्छौँ।
हजुर।
अनि अर्को एउटा चाहिँ मेटलको हुन्छ होइन, मेटलको त स्टिल कलरको हुने भयो, त्यसमा त दाँतको रङभन्दा फरकै हुन्छ, भिन्न नै हुन्छ त्यो चाहिँ।
हजुर हजुर। हजुर। जस्तो हामीले कहिलेकाहीँ त्यो भनौँ न दाँत अलिकति सफा राख्नको लागि, किनभने मानिसको पहिलो नै हामी मुस्कानबाटै मान्छे राम्रो हो या होइन पनि थाहा हुन्छ होइन, आफ्नो रूप झल्किन्छ भनिन्छ।
हजुर
जस्तै दाँतको यो टल्काउनको लागि अथवा सफा देखिनको लागि पनि कतिपय यो पलिस गर्ने प्रचलनमा छ, के भन्न चाहनुहुन्छ?
हजुर। अब सबैभन्दा पहिला त दाँत सफा देखाउनको लागि त्यहाँ भएको फोहोरहरू नै निकाल्नु पर्यो, स्केलिङ गर्नु पर्यो, अनि पलिसिङ भनेर हामीले त्यही बेला नै पलिसिङ पेस्टले गरिदिन्छौँ।
हजुर।
अब दाँतको कलर नै सेतो बनाउने हो होइन, आफ्नो अलिकति पहेँलो छ भने त्योभन्दा 1-2 सेड कतिसम्म इम्प्रुभ गर्नुपर्ने हो, त्यो गर्ने भए चाहिँ हामीले ब्लिचिङ भनेर भन्छौँ, त्यो ब्लिचिङ गर्न सकिन्छ।
हजुर। हजुर हजुर। डाक्टर साहब, यो दाँत भनौँ न निकाल्ने अथवा यसलाई एक्सट्र्याक्सन पनि भनिन्छ होइन, यो दाँत निकाल्दाखेरि जस्तो अब हल्लिरहेको दाँत अथवा भनौँ नमिलेको दाँत निकाल्दाखेरि होइन, अथवा आवश्यक नै परेर किरा लगाइसकेको दाँत निकाल्नु पर्दाखेरि हामीले के कस्ता सावधानी चाहिँ अपनाउनु पर्छ?
अब पहिला चाहिँ के हुन्थ्यो भने दाँत किरा लाग्यो दुख्यो भन्ने बित्तिकै निकालिदिने प्रचलन थियो, तर अहिले त डिफ्रेन्ट टेक्नोलोजी ट्रिटमेन्टहरू छ, त्यही भएर सकेसम्म दाँत बचाउनतिर नै लाग्नुपर्छ।
हजुर। हजुर हजुर। बचाउनुपर्छ।
किनकि दाँत निकालिसकेपछि अर्को दाँत आउँदैन, ठुलोहरूको दाँत होइन। अब नक्कली नै दाँत राख्यो भने पनि आफ्नो दाँत जस्तो त डेफिनेटली नै हुँदैन, सकेसम्म दाँत बचाउनुपर्छ।
हुँदैन। हजुर।
तर कामै नलाग्ने अवस्थामा पुगिसकेको छ, जराहरू पनि एकदमै कमजोर भइसकेको छ, निकाल्नै पर्ने अवस्था छ भने चाहिँ त्यो हामीले सजिलैसँग निकाल्न सक्छौँ। अब कुनै कुनै केसहरूमा चाहिँ कस्तो हुन्छ भने बुद्धि बङ्गराहरू जुन सिधा आइरहेको हुँदैन है, हड्डीभित्र बसिरहेको हुन्छ, बाङ्गो गरेर आइरहेको हुन्छ, त्योहरू निकाल्नको लागि चाहिँ अलिकति सर्जिकल प्रोसिड्युर अपनाएर निकाल्नु पर्ने हुन्छ।
हजुर। हजुर, जस्तो यो दाँत निकाल्दाखेरि अब दीर्घकालीन रोग भएका व्यक्तिहरू पनि होलान्, जस्तो मधुमेह, प्रेसर हाई होइन भएकाले पनि सोचेर मात्रै दाँत निकाल्नु पर्ने हुन्छ।
हजुर हजुर।
यस्तो बिरामीलाई तपाईँहरूले कसरी उपचारमा राख्नुहुन्छ?
अब यदि ब्लड प्रेसर, सुगर भएको बिरामीहरू छ, मुटुको समस्या भएको बिरामीहरू छ भने पहिला त हामीले मेडिकल हिस्ट्री राम्ररी लिनु पर्यो होइन।
हजुर।
त्यसपछि उहाँहरूको सुगर कन्ट्रोल भइरहेको छ कि छैन, ब्लड प्रेसर कन्ट्रोलमा छ कि छैन, औषधिहरू टाइममा खाइरहनु भएको छ छैन होइन। यदि त्यो सबै कन्ट्रोलमा छ भनेदेखि चाहिँ डेन्टल ट्रिटमेन्ट गर्दाखेरि केही पनि डराउनु पर्दैन। यदि कन्ट्रोलमा छैन भने चाहिँ सबभन्दा पहिला त्यो नै कन्ट्रोल गर्नु पर्यो।
हजुर। जस्तै यो गर्भवती अवस्थामा नै दाँत निकाल्नु पर्ने अथवा दाँत सफा गर्न मिल्छ कि मिल्दैन?
सफा गर्न मिल्छ। अब गर्भवती अवस्थामा चाहिँ फर्स्ट ट्राइमेस्टरमा चाहिँ बच्चाहरूको अर्गन्सहरू बनिरहने टाइम भएको हुनाले सकेसम्म हामीले त्यो एजमा पहिलो 3 महिनामा त्यो बेला चाहिँ नगर्दा राम्रो होइन।
हजुर।
तर एकदमै इमर्जेन्सी नै परेको छ भने एटलिस्ट पेनलेससम्म गर्न सकिन्छ त्यतिखेर।
हजुर।
अनि बेस्ट ट्रिटमेन्ट गर्ने टाइम भनेको चाहिँ सेकेन्ड ट्राइमेस्टर हो, दोस्रो त्रैमासिकमा चाहिँ हामीले ट्रिटमेन्टहरू गर्न सक्छौँ।
हजुर डाक्टर साहब, जस्तो यो विभिन्न रोगहरू छन्, आम धारणालाई चाहिँ आफ्नो स्वास्थ्यप्रति निकै सजग जनाएको पनि देखिन्छ होइन, जस्तो दाँतको लागि अथवा भनौँ न डेन्टल प्रब्लमको लागि चाहिँ मान्छेलाई धेरैले जनचेतनाको कमी भएको हो कि भनेर हामीले महसुस गर्छौँ, कतिको सत्यता हो यो?
हो, त्यो चाहिँ एकदमै हो, अवेरनेस चाहिँ एकदमै कम छ होइन।
हजुर।
अब दाँतको लागि चाहिँ मान्छेहरूले त्यति सिरियसली पनि लिँदैनन्, किनकि ए के भएर भन्ने दुख्या छैन, रोग भन्ने कन्सेप्टै छैन, यसलाई सफा राख्नुपर्छ, मेन्टेन गर्नुपर्छ भन्ने छैन।
हजुर हजुर। रोग हो र भन्ने पनि भइरहेको हुन्छ।
अनि दुखेपछि नदुखुन्जेलसम्म बसि नै रहन्छन् मान्छेहरू।
हजुर।
दुखेपछि त्यो लास्ट स्टेजमा जाँदाखेरि के हुन्छ भने एक त ट्रिटमेन्ट टाइम धेरै लाग्छ, कस्ट पनि धेरै लाग्छ, दुखाइ पनि धेरै हुन्छ।
हजुर।
त्यही भएर मान्छेहरू अत्तालिहाल्छन् कि डेन्टल ट्रिटमेन्ट भनेपछि।
हजुर हजुर।
हामीले जति अगाडिदेखि त्यो स्क्रिनिङ गरेर होइन त्यसलाई रोकथाम गर्न सक्यौँ भने राम्रो। अब हामीले चाहिँ अहिले यो अवेरनेसहरूको लागि विभिन्न स्कुलहरूमा गएर अवेरनेस प्रोग्रामहरू चलाउने, क्याम्पहरू अर्गनाइज गर्ने, त्योहरू पनि गरिरहेछौँ।
हजुर।
त्यसबाट जनचेतना अलिअलि भए पनि जो जागृत हुन्छ।
जस्तो अरू भनौँ न स्वास्थ्य क्षेत्रमा जति पनि अवेरनेस अथवा जनचेतनाको प्रचार प्रसार भइरहेछ नि, यो दाँतको लागि अथवा दन्त रोगको लागि छन् त थोरै सीमित मात्रामा छन् होइन, अब यो अरू रोग जस्तै प्रचलनमा अवेरनेस बढी गराउनको लागि कहाँनिर ल्याक देख्नुभयो त यहाँले?
अब ल्याक भन्दा पनि मान्छेहरूको चाहिँ अरू रोगहरूलाई चाहिँ सिरियसली नै लिन्छन् होइन, दाँतको लागि चाहिँ त्यति सिरियसली मान्छेले लिएको छैन जस्तो लाग्छ।
हजुर। हजुर।
दुख्यो निकालिदिइहालौँ ल सकिहाल्यो भन्ने जस्तो कि यसलाई रोकथाम गरौँ बचाउँ यस्तो भन्ने चाहिँ जनचेतना नै आइसकेको छैन।
हजुर।
त्यही भएर बिस्तारै आउँदैछन्, गर्दैछौँ हामीले पनि आफ्नो उसले सकेसम्म है। अनि मैले अघि भने जस्तै स्कुलदेखि नै, प्राइमरी लेभलदेखि नै बच्चाहरूलाई ट्रेन गर्दै लाने होइन, सानो एजदेखि नै यो भनेको के हो, दाँतमा किरा लाग्नु भनेको के हो, अब निकाल्नु राम्रो कि बचाउनु राम्रो, सफा किन गर्नुपर्छ मान्छेले, ब्रस किन गर्नुपर्छ।
हजुर हजुर। सानो एजदेखि नै जनचेतना दियो भने।
हामीलाई ब्रस गर्नको लागि नै टाइम छैन, एक मिनट पनि हामी राम्ररी ब्रस गर्दैनौँ, हतारमा दौडिहाल्छौँ।
हजुर हजुर।
अनि त्यसपछि होइन म त कस्तो ब्रस गर्छु, दिनमा 2-3 पल्ट ब्रस गर्छु भन्नुहुन्छ, तर तरिका मिलेको छैन। त्यो सबैमा चाहिँ हामीले अवेरनेस चाहिँ जगाउनु जरुरी छ।
हजुर हजुर। अहिले विभिन्न ठाउँमा, विभिन्न चोक, विभिन्न गल्ली, विभिन्न सहर होइन जिल्लामा डेन्टल अहिले व्यापक खुलिरहेको छ।
हजुर।
एउटा क्वालिटी डेन्टल खोल्न अथवा दन्तरोग बिरामीहरूले जुन क्लिनिकसम्म आउनको लागि त्यो क्लिनिकमा कस्तो क्वालिटी हुनुपर्छ जस्तो लाग्छ?
अब एउटा त क्वालिफाइड एनएमसी सर्टिफाइड डक्टर हुनु पर्यो हैन, उहाँले नै राम्ररी चेकअप गरेर के हो डायग्नोस गरेर अनि त्यसपछि ट्रिटमेन्ट गर्यो भने क्वालिटी ट्रिटमेन्ट पाउनुहुन्छ उहाँहरूले। अनि प्लस अब त्यो डेन्टल क्लिनिकमा सबै सामानहरू छ कि छैनन्, स्टरलाइजेसनहरू के कस्तो छ त्योहरू पनि बुझ्नु जरुरी छ है। त्यो सबै राम्रो छ भने गर्न केही समस्या हुँदैन।
डेन्टलमा जब दन्त रोगको समस्या लिएर बिरामी त्यो क्लिनिकमा जाँदाखेरि कसरी थाहा पाउने त त्यो क्वालिटी छ कि छैन होइन, भनौँ अब विज्ञ मान्छेले खोलेको हो कि होइन, कसरी थाहा पाउन सक्छ त बिरामीले?
अब त्यो त पेसेन्टहरूको राइट नै हो हैन, आफ्नो डक्टर सर्टिफाइड डक्टर हो कि होइन त्यो क्वेसन गर्न पेसेन्टहरूले हिचकिचाउनु हुँदैन, उहाँहरूले सोध्न सक्नुहुन्छ।
हजुर, हजुर, हजुर,
यदि उहाँहरू क्वालिफाइड डक्टरहरू हुनुहुन्छ हैन भने उहाँहरूले भन्नुहुन्छ आफूले यस्तो छ भने। अब क्लिनिकको अथवा क्लिनिकै जेनरल क्लिनिकै खोलिरहेको छन् भने त्यहाँ पनि सर्टिफाइड डक्टर्सहरू छन् कि छैनन् त्यो पनि उहाँहरूले बुझेर अनि राम्ररी ट्रिटमेन्ट उपचारहरू पाउन सक्नुहुन्छ।
एउटा सामान्य मान्छेले आफ्नो दाँत रोग नलाग्नबाट बच्नको लागि कस्तो सावधानीहरू चाहिँ अपनाउन सकिन्छ अथवा आफ्नो दाँतलाई सुरक्षा कसरी गर्न सकिन्छ?
हजुर, अब हामीले मुखलाई स्वस्थ राख्नको लागि हैन सबैभन्दा पहिला त ब्रसिङ राम्ररी गर्नु पर्यो। मुख्य भनेको नै राम्ररी दाँत माझ्नु पर्यो।
हजुर,
बाहिरको अगाडिको दाँतहरू मात्र सफा भएर हुँदैन, भित्रको दाँतहरू हैन प्लस जिब्रो राख्ने ठाउँमा माथिपट्टि पनि भित्रको पोर्सनहरूमा पनि राम्ररी सफा गर्नु पर्यो।
हुँदैन। हजुर,
डेन्टल फ्लस दाँतको बीचबीचको भागमा सफा राख्नको लागि डेन्टल फ्लस अथवा इन्टरडेन्टल ब्रसहरू युज गर्न सक्छौँ। अनि विभिन्न माउथवासहरू छ, माउथवासहरूको युज पनि गर्न सक्छौँ है।
हजुर,
त्यो गर्यो भनेदेखि चाहिँ अनि स्वस्थवर्धक खानाहरू खाने है, डायटमा पनि एकदम राम्रो, अब चक्लेटहरू धेरै यो एरेटेड ड्रिङ्क्सहरू त्यस्तोहरू कम गर्ने हैन, खाइसकेपछि राम्ररी कुल्ला गर्ने, ब्रस गर्ने गऱ्यौँ भनेदेखि चाहिँ मतलब कन्ट्रोल बच्न सक्छौँ।
हजुर, हजुर, रोगबाट बच्न सकियो।
र रेगुलर चेकअप चाहिँ गराउनु पर्यो। स्क्रिनिङ चाहिँ हामीलाई नदुखेसम्म हामीलाई थाहा नै हुँदैन दाँतमा रोग लागेको छ कि छैन भनेर।
हजुर,
त्यही भएर एभ्री 6 मन्थ्स चाहिँ एउटा डेन्टिस्टकोमा गएर चेकअप गरायो भनेदेखि चाहिँ थाहा हुन्छ के भएको छ छैन भनेर।
रेगुलर चेकअप गराइयो भने विभिन्न समस्याबाट पनि बच्न सकियो।
रेगुलर चेकअप गऱ्यो भनेदेखि चाहिँ बच्न सक्छौँ। हजुर
र चाहिँ कहिलेकाहीँ हाम्रो गिजामा क्यान्सर भएको पनि सुनिरहेछौँ, खास क्यान्सर हुनुको कारण चाहिँ के छ?
हजुर। अब मुख्यत चुरोट खानु, सुर्तीहरू हैन, पान परागहरू त्यस्तो धेरै सेवन गर्नुको कारणले नै हुन्छ। त्यो रोकथाम गर्न सक्यौँ भने डेफिनेटली क्यान्सरबाट पनि हामीले बच्न सक्छौँ।
हजुर, यो क्यान्सर हुनुभन्दा अगाडिका केही लक्षणहरू थाहा हुन्छ कि हुँदैन?
हुन्छ। पहिला चाहिँ हाम्रो गिजाहरू गालाभित्रको त्यो म्युकोसाहरू हुन्छ नि, त्यसमा सेतो दागहरू देखिन थाल्छ है, घाउहरू आउन थाल्छ।
हजुर,
अब हामीले पेसेन्टहरूमा नै जहाँनिर सुर्ती राखेको हुन्छ त्यो ठाउँमा चाहिँ स्पेसली हैन त्यो सेतो दागहरू देखा पर्ने, चुरोट धेरै खाने मान्छेहरूको मुखभरि सेतो दाग त्यस्तोहरू छ भनेदेखि चाहिँ तुरुन्तै डाक्टरकोमा गएर चेकअप गराइहाल्ने, सकेसम्म आफैले नै कन्ट्रोल गर्नु पर्यो, बानीहरू हटाउनु पर्यो है। अनि लागिसकेको छ भने पनि त्यसको उपचारहरू गर्ने पनि छँदैछन्।
यो क्यान्सर, गिजाको क्यान्सरको उपचार चाहिँ हुन्छ?
सबैभन्दा हजुर, पहिले नै रोकथाम गर्न सकियो भनेदेखि चाहिँ।
हजुर, यसको उपचार कति लामो हुन्छ त?
अब यदि हामीले आफ्नो ह्याबिट्सहरू पहिला नै रोक्न सक्यौँ भनेदेखि चाहिँ त्यो फेरि ब्याक टु नर्मल आफ्नो उसमा आउन सक्छ। तर यदि अल्सरै भइसकेको छ, ठुलो घाउहरू नै आइसकेको छ भनेदेखि चाहिँ यदि अरू ठाउँमा स्प्रेड भइसकेको छैन भने त्यो ठाउँमा काटेर हटाइदियो भने कम हुन्छ। त्यही भएर जति अर्ली डायग्नोज गर्न सक्यो त्यति नै उपचारको टाइम पनि कमै लाग्छ।
यो दाँत सम्बन्धी रोग अथवा दन्त रोग विभिन्न हुन्छ नि, विभिन्न समस्याहरू हुन्छ, हेरिडिटीसँग छ केही रिलेटेड?
अब जस्तै दाँत बाङ्गो टिङ्गो आउने, क्राउडिङ हुने अथवा दाँतको बीचबीचमा प्वाल हुने त्यस्तोहरू चाहिँ हेरिडिटरी हुन सक्छ हैन।
हजुर,
आफ्नो आमा बुवाहरूको छ भने त्यही चिज बच्चाहरूमा पनि जान सक्छ। तर किरा लाग्ने, गिजाको समस्या आउने त्यस्तो भन्ने चाहिँ हेरिडिटरी हुँदैन।
हेरिडिटीसँग रिलेटेड भएन।
हजुर, त्यो चाहिँ आफ्नै इन्डिभिजुअल हाइजिन मेन्टेन कसरी गरिरहेको छ त्यसमा नै भर पर्छ।
हजुर हजुर। र चाहिँ कहिलेकाहीँ यो दाँतमा अलिकति सिरिङ्ग लाग्ने, तातो चिसो लाग्ने पनि समस्या हुन्छ होइन, खास कसरी लाग्न सक्छ?
हजुर, अब एक त मुख्य कारण त्यसको दाँतमा किरा लागेको बेलामा नै हैन, धेरै तातो धेरै चिसो खायो भने त्यो सेन्सिटिभ हुन सक्छ। अर्को एउटा चाहिँ कारण के हुन्छ भने हामीले बेसकन ब्रस गर्यौं, घोटेर, कोही कोही चाहिँ सफा गर्ने भनेर एकदम हार्ड ब्रस युज गर्छन् हैन, हार्ड ब्रस युज नगरिकन चित्तै नबुझ्ने अनि एकदम घोटेर ब्रस गर्नुपर्ने। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने फोहोर त हटाउँछ नै, प्लस त्यसले दाँतलाई पनि खियाइरहेको हुन्छ कि, अनि गिजातिरको लेभलमा चाहिँ दाँतमा खाल्टो जस्तो बसिरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि सेन्सिटिभ हुन सक्छ। अब त्यो कम गर्नको लागि डेन्टल क्लिनिकमा गएर हस्पिटलमा गएर फिलिङहरू गराउन सकिन्छ, अथवा डिसेन्सिटाइजिङ पेस्ट सानै मात्र छ, फिलिङ गर्न आवश्यक छैन भने डिसेन्सिटाइजिङ पेस्टहरू, माउथवासहरू युज गर्न सक्छौँ।
हजुर, यो जाडोमा बढी दाँतको समस्याले बिथोल्छ भन्छ नि, कतिको सत्य हो?
त्यस्तो होइन, जाडोमा चाहिँ के हुन्छ भने चिसो हुन्छ अनि दाँतमा क्याभिटीहरू भएकोमा डेफिनेटली अलिकति चिसो परेपछि सेन्सिटिभ त हुने भयो नै, त्यो कारण मात्र हो, खासै मौसमले त्यस्तो केही असर गर्दैन।
भनेपछि धारणा मात्रै
धारणा मात्रै हो।
यहाँ वरिष्ठ दन्तरोग विशेषज्ञ हुनुहुन्छ हैन, बच्चादेखि भनौँ उमेर ढल्किसकेका अथवा बीचका उमेरका समेतले दाँत बचाउनको लागि कस्तो सल्लाह दिनुहुन्छ?
मैले अघि नै त्यसको लागि भनिसकेँ, आफ्नो मुखको स्वास्थ्यको एकदम ख्याल राख्नु पर्यो, ब्रसिङ राम्ररी गर्नु पर्यो हैन, अनि दाँतको बीचबीचको फागहरूमा सफा गर्नको लागि फ्लस पनि गर्नु पर्यो, माउथ वास युज गर्न सक्छौँ हामीले, अनि रेगुलर चेकअपलाई चाहिँ जान हिचकिचाउनु भएन, यसलाई चाहिँ सजिलै एकदम लाइटली लिनु भएन, दुखेपछि मात्र जान्छु म, दुखेपछि मात्र उपचार गर्छु भन्नु भएन कि अगाडि नै हामीले कसरी रोकथाम गर्ने त हैन, त्योतिर सोच्नु पर्यो।
डाक्टर साहब, हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। यहाँ यति धेरै व्यस्त हुँदा हुँदा पनि कार्यक्रममा आएर दन्तरोग सम्बन्धी स्वास्थ्य परामर्श दिनुभयो, यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि आफ्नो जिज्ञासाहरू मेट्ने यो मौका दिनुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, स्वास्थ्यमा हामीले सचेतता अपनायौँ भने आफ्नो स्वास्थ्यलाई बचाउन सकिन्छ, चाहे ठुलो रोग होस् चाहे सानो रोग होस्। हामीले दन्तरोग सम्बन्धी विभिन्न जानकारी पाइहाल्यौं। आगामी हप्ता अन्य स्वास्थ्य परामर्श सहित म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हिमालय टेलिभिजन हेर्दै रहनुहोस्।